दिल्लीमा हेर्नु
दिल्लीमा
हजुर सर।
त विस्फोट
भर्खर।
दिल्लीमा?
ल, दिल्लीको त्यो लाल किल्लाको ट्रेन स्टेसनको गेट नम्बर 1 मा चाहिँ धमाका भएको छ, पड्केर छ 15 जनाको।
अँ।
अरूहरूले चाहिँ त्यो 8 जना भन्यो, अहिले डिडिसीले चाहिँ 15 जना भनिसक्यो।
कि भएन सोध्नु खोजेको टिभीमा आइरहेको
तर हुन्छ कि यो त भाजपाले गराएको नि हुनसक्छ, आफैले गराउन सक्छ भाजपा, त्यति सम्भव पनि छ।
मान्छेहरू भएको ठाउँमा हेर्नु न, त्यो त्यत्रो त्यो भुलबाटोमा कसरी गराएको, खतरनाक भयो त त्यहाँ दिल्लीमा।
डिडिसी लाइभ देखाइरहेको छ अहिले।
नमस्ते सबैजनालाई, रात्रिकालीन नमस्ते प्रमोदजी, नमस्ते हरिराम।
रात्रिकालीन नमस्ते सर।
के छ त आज माहौल के छ, ठिक छ? यहाँ हाम्रो सबैजना सुन्न सक्ने खालको मेम्बरहरू हुनुहुन्छ कि के छ? प्रमोदजी?
अहिले त्यो नगरेर एकैछिनपछि गरौँ ल।
हस् हस्।
ल
साइज नाप्न पर्ने छ आज, टेप ल्याएर साइज नाप्छु मैले सबैको।
है, इलेक्सन चलिरहेछ है यो बिहार साइडमा त होइन प्रमोदजी?
चुनाव चलिरहेको छ।
प्रमोदजीको एकदम गड फादरको हो पोलिटिकल फिगरमा। प्रमोदजी जानुभयो।
ठोकिँदैन कि। यो चाहिँ कुरा श्याम दाइ तपाईँले बुझ्न जरुरी छ कि अरू बाँकी कुरा छोडेर।
मैले त सोधेको नजानेको कुरा सोधे हो, जान्नु खोजे हो।
किन तपाईँको अब यहाँ यही मन्त्रीमण्डलभन्दा बाहेक त सबै ब्युरोक्रेसी त उनीहरूको हातमा छ, सबै राजनीतिक संयन्त्र उनीहरूकै हातमा छ कि। अनि कसरी तपाईँले चाहिँ अनि यो चाहिँ यही व्यक्ति पाँचजना व्यक्तिले गएर ठोकैमा चुनाव गर्छ भन्ने कुरामा तपाईँ परिकल्पना गर्नुहुन्छ यार?
ल, राज्यले चुनावको मिति घोषणा गर्यो, चुनाव गर्ने माहौल बनायो राज्यले भनेपछि यिनीहरूले नोमिनेसन नदिए पनि चुनाव रोक्नु मिल्छ कि नै मिल्दैन राज्यले? अथवा रोक्छ अथवा गर्छ, यसमा तपाईँ के भनाइ छ? त्यहाँ के अरे दलहरूले नोमिनेसन नदिने यता अरूले देलान् होइन, त्यहाँ चुनाव गर्ने कि नगर्ने राज्यले? यो काङ्ग्रेस र एमाले मिलेको छैन, अब चुनाव नगरौँ भन्छ कि राज्यले चुनाव गर्छ?
तपाईँले भने जस्तै पनि हुनसक्छ है, फेरि लास्टमा सबै मिल्ने काङ्ग्रेस र एमाले नमिल्यो भने चुनाव पनि नहुन पनि सक्छ। फेरि त्यस्तो केसमा पनि त्यो दुइटै मात्रै दल मिलेन भने पनि चुनाव नहुन पनि सक्छ कि लास्टमा।
नै त्यही त मैले राज्यले चाहिँ पूर्व तयारी पुरै चाहिँ तयारी एक्सन लियो ल छोटो समयमा पनि
तयारी छैन दाइ, छैन। खै राज्यले तयारी गरे जस्तो चाहिँ कहीँ बुझिया छैन, बाहिरतिर त्यसो तरिकाले आएकै छैन।
होइन। ल होइन त तपाईँलाई भन्नुपर्छ मलाई भन्नुपर्छ भने छैन नि, उसले भित्र गरे हुन्छ त।
होइन होइन, थाहा भइहाल्छ त दाइ यार, तपाईँ हामी जतिको मान्छेलाई अब यो चुनावको तयारी कुन तरिकाले गइरहेको थाहा हुँदैन।
त्यो त्यता पनि नजाउन गऱ्यो होला ल, वातावरण बनायो, टाइममा चुनाव गर्छौँ भने राज्य लागेर चुनावको घोषणा गर्यो, सबै प्रक्रिया गर्यो भने काङ्ग्रेस र एमाले नोमिनेसन नदिँदैमा चुनाव रोकिन्छ कि रोकिन्न, यो कुरा भन्नु।
अहिले तपाईँको हालसालैसम्म त तपाईँको त्यो जनता जुन छन् नि, त्यो भोट हाल्न युवक यो के अरे योग्य जनताहरूले यतिखेरसम्म त त्यो दर्तासम्मको पनि प्रक्रिया अगाडि बढिसकेका छैन कि, पुरै मान्छेले दर्ता गरेर पनि भ्याएको छैनन् क्या खासमा त। कुरा बुझ्नु भन्नु, यो चाहिँ कुरा बुझ्नु नि पहिला। तपाईँको भोटर जुन छन्, जो 16-18 वर्ष कतिको टाइम छ, त्यो भोटरले चाहिँ तपाईँको पुरै भोट हाल्ने वातावरण पनि अहिलेसम्म चाहिँ तपाईँको बनिसकेको छैन क्या अवस्था। अब तपाईँ अरू बाँकी रहेको राजनीतिक पत्र छाप्नेदेखि लिएर गएर त्यहाँ नियुक्तिदेखि लिएर गएर सबै कुरा त पछि कुरा भयो कि।
कहिले पनि पाउँदैन त्यो त 100% त्यो सामान्य कुरा हो। त्यो के अरे कहिले पनि त्यो 100% चाहिँ उमेर पुगेको मान्छे दर्ता गरौँ र चुनाव गराउँला भन्ने त्यो कहिले पनि हुँदैन। हेर्नुहोस्, एउटा डेट दिने हो, डेटमा जो जति जति इन्ट्री भए पछि सकि तिनले भोट हाल्ने हो, छुटेको पछिले फेरि अर्को चुनावमा भोट हाल्छन्। राज्यले त्यस्तो चाहिँ यो फलाना गाउँको यो बाँकी र काठमाडौँको यो तिनकुनेको एउटा यो बाँकी र त्यसले गरेकै छैन कसरी चुनाव गर्ने, सुर्खेतको एउटा यो बाँकी र कसरी चुनाव गर्ने हो, त्यसले चाहिँ त्यसले दर्ता गरेकै छैन भोटर लिस्टमा भनेर त्यसरी चाहिँ राज्य चुनावमा अड्किन हेर्नु।
दर्ता गराउनु भन्दा नि सामानहरू चाहियो, सबै चिज चाहिन्छ क्या, ब्यागदेखि लिएर पुरा सेट दिन्छ तपाईँको, मेडिसिनदेखि लिएर टेन्डरदेखि लिएर अनेक छ के त्यसको प्रोसिडरहरू, छाप्नेदेखि लिएर सबै चिज हुन्छ।
त्यो केही ठुलो कुरा छैन क्या त्यो। ल ल गरौँ, सबै व्यवस्था गर्यो अरे के, सबै व्यवस्था गर्यो, तपाईँले के अरे
के छ हाल खबर? खाना पिना खायो? के खायो?
खायो, भात खायो, अब गफ गर्यो।
सरहरूलाई एउटा सानो रिक्वेस्ट पनि छ, यो चाहिँ नि जोइन पनि गरिदिनुहोस् होइन यो हाउसलाई।
लडाइँ हो यो 2 घन्टादेखि एउटै कुरामा के रटान लाएर
सबजना इँटा बोकेर आउनु भएको छ, यो सबैजनाले
बोके हेर्नु, शेयरबाट करोडपति भनेर लेखाएर छन्, 2-3 करोड हाल्दाखेरि 1 करोडमा चाहिँ झर्दो रहेछ। यो खालको मलाई मन परेन।
होइन,
लडाइँ थिएन के, लडाइँ थिएन होइन, यहाँ मनका कुराहरू बिसाउन पाइएको थिएन। यहाँ जेनजी आन्दोलनपछि हामी बिचमा केही चाहिँ नि यहाँ चाहिँ नि भएका असमझदारीहरू आज चाहिँ अब कन्क्लुजनमा निक्लेर यो भन्ने कुरा आयो। आज त जापानिज ब्रान्डको झोला चाहिँ भिराएनन् साथीहरूले, धन्न हेर्नुहोस्।
यो त गरेर करोडपति हुने रुम हो
यो रुम त म मरिगए नि फलो गर्दिनँ ल। यो यस्तो सेयरबाट करोडपति भन्ने त मलाई एकजात मन परेन, त्यो किताब नि मन परेन मलाई।
रमिता सर
नै ठिक छ,
त्यो किताब मैले किनेर लिएर आएर पढेँ, त्यो पनि मन परेन मलाई, रुम पनि मन परेन, म फलो गर्दै गर्दिनँ ल। जुन कारवाही गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले, म हान्दैन।
गर्नु परेन, कारवाही कोहीले गर्दैन, त्यो चाहिँ इच्छाको कुरा हो, फलो गर्ने नगर्ने भन्ने कुराहरू त्यतातिर नजाउँ। अनि लक्ष्मी
हामीले चुनाव चाहिँ गराइसक्यौँ, अब चुनावको बारेमा कुरा नगरौँ।
होइन, लक्ष्मी दाजु अलिक ढिलो आउनुभयो, अब यहाँ भोट गर्न मात्रै बाँकी छ। अब चाहिँ पर्यवेक्षक भएर बसिदिनु पर्यो, अब हामी भोट गर्छौँ कसले कति मत ल्यायो भनेर।
सही सही हो।
अब यो सेयरको कुरा हो।
लाउँदै हुनुहुन्छ तपाईँको अघिल्लो दिन हामीले जित्यौँ है भनेर कार्यकर्तालाई चाहिँ ताली पड्काएर चाहिँ स्वागत गरेर भोलि बिहान चाहिँ अब गर्दाखेरि चाहिँ अनुहार हेर्दा हेर्दै 12 बजेपछि ल हामीले हार्यौँ चुनाव भनेर नेताहरू हिँड्छन्। हेर्नु त्यो बुथमा गएर चाहिँ यसो अनुहार हेरे भरमा कार्यकर्ताको मनस्थिति बुझे भरमा चाहिँ त्यसरी हिँड्छन्। तपाईँहरू अहिले चुनाव गर्ने, जित्ने, हार्ने
त्यो त तपाईँले भन्नु पर्दैन। कैलाशबाजी, रवि लामिछानेले कौलालाई थुन्छु भन्दाखेरि चाहिँ के अरे केपी ओली र शेरबहादुरले मिलेर सरकार चाहिँ ढालेर बिहानै अर्को सरकार गठन गरेर
परिस्थिति त भइरहन्छ हेर्नु, त्यस्तो परिस्थिति देशमा भइरहन्छ। किन भन्दा अब त्यो मान्छेले जसले पनि आफ्नो शक्तिमा हुँदा बच्न कोसिस सबैले गर्छन् क्या, चोरले पनि गर्छ, साधुले पनि गर्छ कि बच्न कोसिस चाहिँ आफ्नो शक्तिमा हुँदै गर्दाखेरि आफ्नो शक्ति लाग्छ भने तपाईँले बच्न कोसिस सबैले गर्छन् क्या। तपाईँ हामीले नि गर्छौँ कि फेरि हात पाउ मार्ने कोसिस गर्छन्, मर्नुभन्दा पहिला एकचोटि चाहिँ हात पाउ मार्ने भन्छन् क्या दाइ। त्यो डुब्दै गर्दाखेरि पानीमा डुब्न लागेको छौँ, एक दुई यसो हात पाउ चाहिँ मार्छौँ क्या हामी पनि बाँच्नको लागि, त्यो नर्मल कुरा हो।
नै त्यही त, अब यहाँ त्यही भएर त चुनाव हुँदै हुन्न, गर्नै सक्दैनन् भन्ने चाहिँ साथीहरूलाई चाहिँ विश्वास नलागेको कारण त्यही पनि होला त।
यार ब्युरोक्रेसीमा कसको नेतृत्व छ यार? तपाईँले हेर्नु पनि भएको छैन यार, कर्मचारी तन्त्रले कुन खालको अप्ठ्यारो पार्न देखिराख्नु भयो त। अहिले सरकार 2 महिना भयो, एउटा कुनै पनि एउटा झिङ्गो समातेर हाल्न सकेको छैन यार त्यो जेनजीभन्दा बाहेक। सोच्नु त किन नसके?
समातिरह त किन भन्नु, गलत काम गर्ने समातिरह।
झापाका एक युवाले जापानी भाषा भन्दै 34 जनालाई तामाङ भाषा सिकाएर फरार भएका छन्।
सही सुनाउनु भयो, सही सुनाउनु भयो।
फेरि एकचोटि सुनौँ।
झापाका एक युवाले जापानी भाषा भन्दै 34 जनालाई तामाङ भाषा सिकाएर फरार भएका छन्।
कुरा होला कि एउटा विराटनगर झारेको थियो त कोरिया पठाउँछु भनेर, त्यो पनि हाम्रो कर्णालीको मान्छेलाई क्या हो कि कताको मान्छे?
अनि त्यो प्लेनमा चढुन्जेलसम्म पनि थाहा भएन भैरवाको लागि हो, विराटनगरको लागि हो।
झापा पुगेपछि सुरुमा
होला भन्दै होला, ट्रान्जिट होला भन्दै होला,
छिटै पुग्यो भन्ठानु अरे। यसो झोला बोकेर आउँदाखेरि अनि तिम्रो प्लेनबाट फेरि जाने भन्नु अरे, कहाँ जाने त तिमीहरू त आइसक्यो भनेपछि बाहिर निकालिदिएछ कि एराइभल भएपछि तिमीहरू त अब निकालिसक्यो भनेको त। अनि बल्ल पो सातो पुत्लो उडेछ।
ए विराटनगर गएर
होइन कतिसम्मका सोझा के, कतिसम्मका सोझा कहाँ चढेछु त्यहाँ बोलेर बोल्दाखेरि मान्छेहरू थाहा हुनु पनि कतिसम्मका हुनु भने के
ल अर्को न्युज सुन्नुहोस्, अर्को न्युज है।
विवाहपछि व्यापक सम्बन्ध विच्छेद हुने देखिएपछि अब तालिम नलिई बिहे गर्न नपाइने नियम लागू हुने खबरले 30 कटेकाहरूमा त्रास बढेको छ। विवाहपछि व्यापक सम्बन्ध विच्छेद हुने देखिएपछि अब तालिम नलिई बिहे गर्न नपाइने नियम लागू हुने खबरले 30 कटेकाहरूमा त्रास बढेको छ। विवाहपछि
यो कस्तो तालिम लिने हो? यो तालिम के हो फेरि? कुन तालिम
चाहिँ बिहा नभएकालाई छ है। यहाँ हामी माथि को छ बिहा नभएको हाम्रो को को छन् ल भन्नुहोस् त, हात उठाउनु को को छ?
तालिमको व्यवस्था छ अरे है साथीहरूले भनिदिनु भएको।
तालिम दिने चाहिँ एनआरडीले हो क्या?
अहिले कुन क्लब हाउसमा चाहिँ कसले हो हाम्रो प्रोफी भाइ कसले चाहिँ के भन्दै थियो कि अहिले तालिम सम्बन्धी कुरा गरिरहेको थियो।
प्रफिट पनि त्यहीमा पऱ्यो क्या हो तालिम लिनेमा।
गिरीबाटै लिनुपर्छ है त्यो चाहिँ मैले चाहिँ त्यो भिसेपीको भयो त्यतै देखाएको हो है।
अल्छीहरूका लागि खुसीको खबर, अब नर्वेको सरकारले दिनभरि सुत्न सक्नेलाई घण्टाको हिसाबले पैसा दिने भएको छ। अल्छीहरूका लागि खुसीको खबर, अब नर्वेको सरकारले दिनभरि सुत्न सक्नेलाई घण्टाको हिसाबले पैसा दिने भएको छ। अल्छीहरूका
कति हँसायो यार एनआरडीले यार।
पुरै एनआरडीलाई फेरि यस्ता यस्तै कहाँ आयो यार, अल्छी मान्छेले पैसा पाइने त मान्छे सुत्छ नि त यार, बिहानदेखि रातिसम्म सुते सुते गर्दै भइगयो त।
विवेकजीले सूत्र दिनुभएछ एनआरडीलाई।
सुमिताजी के छ विचार?
यत्रो प्लेन कसरी किन्नुभयो?
खासै केही होइन नानी, अस्ति सेरेको घरबाट भेटेको पैसाले किनेको।
बाजे यत्रो प्लेन कसरी किन्नुभयो?
खासै केही होइन नानी, अस्ति सेरेको घरबाट भेटेको पैसाले किनेको।
ए ल हेर एआई बट्टाले गरे।
ल्याउँछ यिनले भयो।
पैसा गर्ने समाचार है।
अनुप उपाध्यायले
बसी बसी पैसा डबल कसरी गर्ने?
पैसालाई ऐना अगाडि राख्ने।
बाजे घरमै बसी बसी पैसा डबल कसरी गर्ने?
पैसालाई ऐना अगाडि राख्ने।
तिमी तालिम लिन जाऊ है, बिना तालिम बिहा गर्न पाइन्न अरे। अब हाम्रो लक्ष्मी दाइले त तालिम लिँदैछन् अरे भनेपछि अब
हाम्रो
तपाईँको कलेजो बिग्रिसक्यो, अब रक्सी नपिउनुहोस् है बाजे।
हुन्छ डाक्टर साहब, रक्सी छोडिदिन्छु, अब छ्याङ पिउँछु।
तपाईँको कलेजो बिग्रिसक्यो, अब रक्सी नपिउनुहोस् है बाजे।
हुन्छ डाक्टर साहब, रक्सी छोडिदिन्छु, अब छ्याङ पिउँछु।
दाइलाई तालिम गर्ने ठाउँ थाहा भनिदिनु पर्यो अरे, भर्ना हुने यार तालिम गर्नेलाई। हाम्रो राजन दाइ तल च्याटमा ठमेल जानु दाइ, अब खानासाना खानुभयो होला, तालिम त्यतै गर्नु होला।
केटीको फोटो मात्र हेरेर मक्ख नपर, झट्ट हेर्दा युरिया मल पनि चिनी जस्तो देखिन्छ।
जवान केटाहरूलाई एउटा सुझाव दिनुहोस् बाजे।
केटीको फोटो मात्र हेरेर मक्ख नपर, झट्ट हेर्दा युरिया मल पनि चिनी जस्तो देखिन्छ।
मल चाहिँ चिनी जस्तो देखिन्थ्यो, युरिया मल चाहिँ चिनी जस्तो देखिँदैन। कसले भन्यो त्यो गलत भन्यो?
अन्टी लभरले भन्यो होला नि त।
के गर्ने त, नेप्सेतिर जाने हो त?
नेप्सेतिर यार सधैँ आगो लगाएको लैछन् यार। 262मा 5000 किता थाप्दा एक किता दिन्नन्, 63बाट फर्काउँछन्।
ल लक्ष्मी दाजुको सुनौ अब, ल नेप्सेतिरै जाउँ न।
प्रकाश दाईलाई कसैले पिन गरिदेऊ न।
आज मैले सतीशी 5000 किता राखेको थिएँ नेफ्रामा 62मा, 63बाटै फर्काएछन्। म दिनभरि हेरेको थिइनँ, 62मा राखेर छोडिदिएको थिएँ। 63बाट एक किता अब दिएन, अब भोलि पर्सितिर दिन सक्छन्। आजको कन्टेस्टको कुरा हो। निफ्रा लभरहरूले देख्नुभयो आउँदो त्यहाँ 5000 किता 62मा।
तपाईँ एचआरएलबाट चाहिँ पुरै एक्जिट भएको हो? तपाईँ पुरै कार्यक्रमै गर्नुपर्ने।
होइन होइन होइन, एचआरएलमा मैले केही गरेन, जति छ छोडिदिएको छु। अब के गर्नु अब तपाईँको हाइड्रोमा पत्तुर कम्पनीहरूमा रिस्क नै छैन, घटेकी छैन, बराबरै बराबरै जस्तो छ। अब राम्रो कम्पनी भनेर किन्यो त्यहाँ चाहिँ सबैको म्यासिभ लसै होला, मेरो मात्रै होइन। अब अलिकति निफ्रा अब कमसेकम ब्याङ्कमा राखेर ब्याज खाछ, अलिअलि भए पनि दिन्छ, कम्पनी डुब्दैन भन्ने सबलाई थाहा छ। त्यहीँ चाहिँ यसो एलआइसी गरेर त्यहीँ हालिदिएको थिएँ, दिएन। त्यो ट्रेन लाइन 262मा थियो, त्यहीँ 5000 किता हालिदिएको थिएँ, 63बाट घचाघच किन्छन्। अब यस्तो छ यहाँ, कम धेरैमा नबेचे पनि 7500 नै बेचौँ भनेर हालिदिएको यो सङ्क्रमणकालमा भनेर हालिदिएको, दिएन। भोलि भोलि हाल्छु फेरि, ल ल म गएँ, अनि भोलि पनि हाल्छु। अब राम्रो कम्पनी भन्ने किन उहीँ चाहिँ लोप्पा खुवाएको खुवाइ गर्छ बजारले, के गर्नु, त्यस्तै त्यस्तै हेर्ने त। बरु मैले त्यहाँ एकेजेसीएल अस्ति कता झोकझल्लो चाहिँ 15,000 किता किनेको थिएँ, त्यहाँ 1 रुपियाँ घटाएन यार, भयो ती दिनभरि त्यही पैसामा ट्रेड भएको। राम्रो कम्पनी किने उहीँ चाहिँ यार घाटे।
एउटा सुन्नुहोस् त, एउटा सुन्नुहोस् ल।
गीतकार त्यसरी उनीहरू मिसिँदा छाल खुसी भएको कल्पना गर्छे। त्यो मिलनको क्षणमा गहिरो गहिरो सागर जस्तै गीतको यो अन्तरा। यहाँ मोहित चौहानले चाहिँ तपाईँ पनि पहाडको खोला आकाशमा गाइरहेको हुन सक्नुहुन्छ। मोहित मात्र होइन, धेरैले यसलाई आकाश नै गाउँछ। तर खास गीतको लाइन त्यस्तो होइन। खास गीतमा त आकाशमा होइन, हताशमा भनिएको छ। आकाशमा भन्ने कुरा किन मिल्दैन भन्ने जान्न पहिला गीतमा के।
Hello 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 hello, boom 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 सरकार, बुम बुम बुम।
किसको के सिकाता है भने जस्तै सरले कुरा गर्नुभयो। हेर्नुहोस्, कालिजको हेर्न आउने भए आउनुहोस् यहाँ सुरु।
होइन कि तपाईँ हामी यहाँ आएर तपाईँ हामीले चाहिँ यहाँ बिजनेस गर्ने होइन
सरको कुरा गर्नुभयो। त्यो कालिज
मैले उदाहरण दिएको है, एउटा
सर।
तपाईँको
सुन्नु न सुन्नु, ह्यान्जो सर, ह्यान्जो सर, ह्यान्जो सर,
इक्जाम्पल दिएको हो, किनभने मेरै सर्कलमा पनि उनीहरूले
100% ब्रोइलर हो। कालिज फार्ममा पालेको कालिज 100% ब्रोइलर।
तपाईँ हामी यहाँ आएर बिजनेस गर्ने होइन, तपाईँ हामी यहाँ आएर इस्टाब्लिस्ड हुने हो के। तपाईँ हामी विदेशमा भएको मान्छे सबै यहाँ आएर इस्टाब्लिस्ड हुने हो, बिजनेस गरेर ग्रोथ गरेर हामीले चाहिँ ठुलो इम्पायर खडा गर्ने होइन। तपाईँ हामी यहाँ आएर एडजस्ट भएर बस्ने हो कि। व्यवसायलाई चाहिँ हामीले जस्ट एडजस्ट मात्रै गराउनु पर्यो कि, अनि बल्ल बन्छ नेपाल।
तपाईँको हामी नेपालमै छौँ, हामी नेपालमै छौँ, हामी हरेक प्रयास गरेका छौँ, हरेक बिजनेसमा हात हालेका छौँ। यति गाह्रो छ हेर्नुहोस् त्यो विदेशमा तपाईँहरूले चाहिँ फिलोसफी दिए जस्तो
हो त तपाईँले 2 वर्षभन्दा 3 वर्ष एउटा बिजनेस नगरेर तपाईँले तिनतिर हात हालेर सक्सेस नभएको। एउटा बिजनेस तपाईँले 4 वर्ष कन्टिन्यू गर्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ
ल ल पैसा पैसा
अँ।
100%।
हामी अर्गनाइज गर्छौँ। विनयजी तपाईँ के बिजनेस गर्नुहुन्छ ल भन्नुहोस्, यहीँ क्लब हाउसबाटै एउटा बिजनेस बनाउँ ल।
म म चाहिँ बाउकलामदेखि बिजनेसमा लागेको मान्छे, तपाईँले मलाई सिकाउनुहुन्छ।
सक्सेसफुल पर्सनलाई त्यसो भनेको थाहा छ।
ल विनयजी तपाईँ के गर्न चाहनुहुन्छ ल भन्नुहोस्, लगानी गर्ने मान्छे भेटिन्छन्।
मैले मैले
अँ
म त यस्तो छ सर, म त अहिले जाहिर गर्दैछु है, म मेरो 5 इयर्स पछाडिको मेरो प्लान छ होइन। मेरो आफ्नै बारी छ, मेरो आफ्नै बारीमा मैले चाहिँ अब दुईटा भैँसी र तिनवटा गाई मात्रै पाल्ने प्लान छ। अब
त्यो त आफू मात्र सर्भाइभ हुनुभयो त, व्यापार बिजनेस कहाँबाट भयो त?
आफू बिजनेस किन हुन्न सर?
त्यो आफू खालो।
दिनको 20 लिटर, दिनको 20 लिटर दुध बेचेपछि म होइन मेरो सातजनाको परिवार पालेर मैले एकजना
सर्भाइभ हो,
अनि भैँसीले दिनको 20 लिटर दुध दिन्छ,
मान्छे चाहिँ
सर्भाइभ हो कि सर्भाइभ हो त्यो बिजनेस भयो भने
4 लिटर दिन्छ भैँसीले, थाहा पनि छ तपाईँलाई भैँसीले कति दिन्छ?
दुईटा भैँसी र तिनवटा गाई सर यार, तिनवटा जर्सी गाई दुईटा
सर्भाइभ हुन्छ।
गाई जर्सी पाल्नुहुन्छ ल 15 लिटर दिनको एउटा गाईको।
भैँसी।
त्यो पनि आएपछि जीवनयापन गर्न धेरै मुस्किल हुन्छ। त्यति उहाँले जुन सोच्नु भएको छ नि अलिक कन्टेस्टमा 20-30 लिटर दुध बेचेर त्यो पनि उहाँलाई गाह्रो हुन्छ नेपालमा बसेर जीवन मुस्किल हुन्छ।
हुँदैन सर, होइन म फुल सेटिस्फाई हुन्छु सर।
मेरो हाई एकदम चाहिँ हाई एम्बिसन छैन सर।
अब तपाईँले घाँस खानिदिने कि के खानिदिने होइन त्यो गाईलाई?
घाँस दिने, दाना दिने, एउटा दाना बनाउने मेसिन राख्ने, सुन्नु, एउटा दाना बनाउने मेसिन राख्ने, एउटा चाहिँ आफ्नै घरमा चाहिँ मकै उत्पादन गर्ने, धान उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने, गहुँको मकैको दाना चाहिँ तयार गर्ने, घाँसको मिक्स गरेर तिनवटा गाई र दुईवटा भैँसी चाहिँ पाल्ने,
तपाईँको परिवारको ए अँ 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 ए गजब।
दुध बेच्ने सर।
तपाईँलाई त्यो पशुपति शर्माले इन्सपायर गरे क्या हो?
त्यस्तो नभन्नु नि सर, इन्सपायर त गर्न
दोहोरी गीत गाएको छ नि एउटा पशुपति।
हाँ बट्टा, हाँ।
होइन होइन होइन, ऊ पनि स्याङ्जाकै हो, म पनि स्याङ्जाकै हो। इन्सपायर भएँ
त्यही लाएर भनेको मैले स्याङ्जाकै हो नि भने।
भन्न चाहिँ मिल्यो होइन, तर इन्सपायर उसले गरेको होइन। त्यसमा चाहिँ मेरो एउटा अर्को प्लस पोइन्ट के छ भने सुन्नु न, मेरो त्यसमा के प्लस पोइन्ट के हुन्छ भने मेरो त्यसमा चाहिँ अलिकति अलिकति अहिलेसम्म म जब होल्डर भएको हिसाबले चाहिँ मलाई प्लस पोइन्ट आउँछ।
लैनो भैँसी ल्याइन्छ, दुध दही खाइन्छ।
एकचोटि घोप्टी परेर, एकचोटि घोप्टी परेर एक कुवा खरुवा हान्ने छैन होला जिन्दगीमा, ठुलो गफ नदिउँ।
त्यस्तो होइन सर, मजाले मजाले हलो जोतेर मजाले चाहिँ हल गोरु, तपाईँको हल गोरु अहिले पो ट्र्याक्टर लाउने सिजन भयो, हल गोरु लगाएर 2500 रुपियाँ दाम कमाएर चाहिँ बस गरेको ज्यान हो, मजाले गरिएको छ सर।
स्याङ्जा भने कति हो नि, गफमा कहाँ भेट्छ।
त्यति काम गर्न पाँचवटा चाहिँ गाई भैँसी पाल्न चाहिँ अप्ठ्यारो छैन, मजाले सकिन्छ। खरबारीमा मजासँग चाहिँ घाँस छ। अहिले पुरै बाँदर लाउने भइसक्यो, अब चाहिँ घाँस बाँदरले खाँदैन।
अनि 5 वर्ष चाहिँ किन कुर्नु भयो त?
अब गाई
अब उमेर त्यो बेलासम्म झन् अब 5 वर्षपछि भन्नुभयो।
5 वर्ष 5 वर्षपछि पेन्सन पाक्छ कि सर,
ए।
पेन्सन पाक्छ।
दाजु 5 वर्षपछि मऱ्यो भने पेन्सन पाक्छ। तपाईँ र म बसेर खरबारीमा पुरै घाँस पालेर है दुई दुईवटा गाई भैँसी पाल्न,
खरबारीमा घाँस टन्नै छ कि सर, आज भोलि नै छ, अहिले चाहिँ गोठ बनाइहालौँ जस्तो लाग्छ कि। अहिलेको यो ब्याजको चाहिँ के अरे लोनको ब्याज दर घट्दाखेरि अहिले बनाउँदाखेरि त्यो गोठ बिग्रिने हो कि धमिराले खाने हो कि त्यत्तिकै हुने हो कि भनेर मात्रै लोन लिन नसके हो कि सर।
दुईटा गाई र दुईटा भैँसी पाल्नलाई नि किन लोन लिनुपर्छ हौ दाजु? हेत्तेरिका,
बरु
4-5
अहिले
बारुला
हजारवटा किन्दा
गाउँमै छैन नि,
खेती गरेर सुन्नु,
सेयर बिक्री हुने नि।
गाउँमा छैन नि सर, बाहिर छु नि सर, बाहिर छु नि।
बरु तपाईँलाई म आइडिया दिन्छु, तपाईँ गाई पाल्नुभन्दा तपाईँलाई म नयाँ आइडिया दिन्छु। बारुला खेती गर्नुहोस्, त्यो लार्भाको चाहिँ डिस बनाएर बेच्नुहोस् लोकल, अनि दारू बेच्नुहोस्, तपाईँको छिटो प्रगति हुन्छ त्यो तिनवटा गाई पाल्नुभन्दा। यहाँको मार्केट
अनि दाजु म त मनोकामना जान्छु भन्नेलाई होइन पशुपति ठिक छ पशुपति जाऊ भन्ने भने जस्तो भएन र यो त भने।
अब बजार त एनालाइसिस गर्नु पर्यो नि पहिला। अब बाहिर बस्दिने, यताको बजार के चलिरहेछ कस्तो भइरहेछ थाहा नपाउने, कोही चाहिँ अब गाई पाल्छु
अनि तपाईँको एउटा ठाउँको देउताको दर्शन गर्ने सोच बनाएको छ, अनि फेरि तपाईँको अर्को ठाउँको दर्शन गर्न जानुहोस्।
होइन होइन, अलिकति त्योभन्दा कम, त्योभन्दा कम दुःखमा, त्योभन्दा कम दुःखमा चाहिँ आम्दानी हुने ट्रिक बताइदिएको नि।
जुन ठाउँको दर्शन गरे नि कुरा एउटै हो भने जस्तो भएन र।
खरबारीमा त बारुला खेती गर्नु मिल्छ क्या, त्यसको लार्भा यति मिठो हुन्छ हेर्नुहोस्, त्यसको डिसको चाहिँ
ला, मुखमा पानी आइसक्यो कि हो, कस्तो मिठो।
होइन त्यो यति चल्छ हेर्नुहोस्, पुरै छोडिदिनुहोस् त्यो।
के मुखभित्र खाँदाखेरि कस्तो?
सजिलो तरिका बताइदिएको मैले। कहाँ यार गाई पाल्ने, अब गाईले दुध दिने छोड्छ त्यो
यार,
होइन होइन होइन, त्यो बारुला अरियाल चाहिँ हाम्रो त्यो हाम्रो सालको बुट्टामा, हाम्रो पिपलको बुट्टामा, हाम्रो बरको बुट्टामा त्यो यसै हुन्छ सर।
गाई, यो बाटोमा छोडिदिने।
त्यो बारुला पालिराख्नु पर्दैन, त्यो स्वतः हुने कुरो हो। त्यो चाहिँ त्यो अप्ठ्यारोमा गएर पोलेर खाएको छुट्टै मजा छ, छुट्टै टेस्ट छ।
त्यसै पाउने चिजलाई कहाँ पालिरहने होइन,
हो नि, गाईको दुध तपाईँले यसै पाउनुहुन्छ।
गाई त तपाईँको गाई कति कति सङ्ख्यामा चाहियो तपाईँलाई चाहिँ? 10,000 चाहियो कि 20,000 चाहियो, 50,000 चाहियो, म तपाईँलाई उपलब्ध गराइदिन्छु गाई फ्रीमा। यहाँ खत्रो खत्रो राज्यले
गएर पाल्नुहोस् होइन।
दुध दिने चाहियो नि सर, दुध दिने चाहियो के, त्यो मल र मुत दिने होइन, दुध दिने चाहियो।
बजेट मिलाउने। अब यहीँ समस्या यहीँनिर छ कि, समस्या नै यहीँनिर।
अनि तपाईँलाई गाई दिइसकेपछि तपाईँले दुध दिने बनाउन सक्नुहुन्न?
मल र मुत दिने मात्रै छ गाई।
दाजु?
त्यस्तो होइन कि अलि उन्नत जातको जर्सी चाहियो, होलस्टेन चाहियो चाहिँ। अब प्योर खानेलाई अछामी दुधाली सानो दुधाली गाई चाहियो। तपाईँले के गाईको के के बुझ्नु हालो भन्नु त?
ल व्यापक छलफल गरौँ ल दाजु ल।
कुन गाई दिनुहुन्छ भन्नु त?
नै हामी त बुझेको छैनौँ, हजुरले बुझाइदिनु
मुर्रा।
मुर्रा त गाई हुँदैन नि सर यार।
भैँसी हो भैँसी।
मुर्रा
भैँसी भनेको के? भैँसीको कुरा गर्छु मुर्रा।
तपाईँले भर्खर
होइन, मुर्रा गाईको के मुर्रा जातको गाई चाहियो, भैँसी त छँदैछ नि, त्यो त सबैलाई थाहा छ त नि। मुर्रा गाईको के अरे मुर्रा जातको गाई उत्पादन गर्नु पर्यो।
ल ल,
जिस्काउने काम नगर्नु है लेजी।
हजुरले कोलिङ गरेर तयार गर्नुहोस्। अब 5 वर्षमा म मुर्रा जातको गाई लिन आउँछु, कहाँ आउने हो भन्नुहोस्, अब म आउँछु।
वर्ष दुध दुह्यो अनि बाटामा छोडिदियो होइन त, नगरपालिकाले बुझाइदियो।
मुर्रा गाई उपलब्ध गराउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ राम्रोसँग पेन्सन पकाउनुहोस् है, झ्याप तपाईँको गाई पाल्नुपर्छ तपाईँ र म मिलेर।
हजुर। पाल्ने सर, पाल्ने, मजाले पाल्ने हो कि।
2 लाख हालेर गाई किन्ने, एक वर्ष दुध खाने, अनि त्यो गाउनु छोड्छ, अनि चाहिँ बाटामा छोडिदिने, नगरपालिकाले पाइदिन्छ।
यहाँ श्याम दाईले दिनुहुन्छ तपाईँलाई गाई, चिन्ता नगर्नुहोस् तपाईँ।
गाई कति चाहियो हाम्रो, कति चाहियो म ट्रक पठाइदिनु, म जति ट्रक पठाइदिन्छ भोरेर पठाइदिन्छु जिम्मा मेरो।
हो पक्का। ल ल, मैले तपाईँलाई फलो गरिहालेँ।
गाडी भाडा तपाईँले तिर्ने, गाडी भाडा तपाईँले तिर्ने, सुन्नुहोस् सुन्नुहोस्, गाडी भाडा तपाईँले तिर्ने, गाई मैले जति पनि पठाइदिन्छु ल, कति चाहिन्छ?
अब मैले तपाईँलाई चाहिँ
ए दाइ, ए श्याम दाइ, हिजो एउटा चिज यस्तै यस्तै के के भएको थियो याद छ? फेरि ट्रक आउला नि घरैमा।
ए ए ए ए नै नै, त्यो भाइसँग त मैले सकिनँ, त्यो भाइसँग त मैले सकिनँ, अघि नै भनिसकेको थिएँ।
ए सतीशजी, लक्ष्मी सर, अब मलाई रुम खोल्नुहोस्, अनिखेर तपाईँको चाहिँ रुमलाई चाहिँ जेन्युन रुम बनाउनुहोस् भन्नुभयो।
हजुर दाइ।
मैले देवघाट आश्रम खोलिदिएँ आजबाट। ल, जानकारी गराउन आएको म हिँडेँ अब उतै देवघाट आश्रमतिरै, त्यही रुमतिरै।
ल हवस्।
ए सन्जु दाई, म पनि
ल के गर्ने, हामीलाई पनि बोलाउन आउनु भयो हो कि के हो कुरो?
एक्लै जान पाउन है, म पनि छु।
सन्जु दाइ के बोलाउन आउनु भयो दाइ? हामी पनि आउने हो।
लगानी गर्नुभयो अब परे पनि गरौँला दाइ, हामीलाई नछुटाउनु होला।
ए गइसक्यो त, अब जाउँ एकैछिन चाहिँ सन्जु दाईको हाउसमा अलि जति बचाउँ।
ए हुन्छ हुन्छ हुन्छ।
अब देवघाट आश्रम हरिहरि भन्नु पर्यो नि।
कता हो फेरि देवगढ आश्रम फेरि कतातिर हो?
देवघाट आश्रम अरे। देवघाट
ह्यान्जोबाट यस्तो ह्यान्जोबाट तपाईँले यस्तो केही अलिकति इन्सपायर गर्नु पर्यो यार।
ह्यान्जोपर अब नेप्सेको टेक्निकल अब यस्तै हो।
यो साथीहरू सबले चाहिँ,
ह्यान्जोपर
देवघाट देवघाट विश्राम गर्नुपर्ने हो तपाईँहरू देवघाट आश्रमको कुरा गर्नुहुन्छ यार।
ह्यान्जोपर सुन्नु न, नेप्सेको टेक्निकल छोडिदिनुहोस् अब,
साथीहरू सब चाहिँ आत्तिएर देवघाटतिर लागे। तपाईँले अलिकति अलिकति चाहिँ इन्सपिरेसन गर्नु पर्यो, भएन?
गाईको टेक्निकल हेरिदिनुहोस्, गाईको टेक्निकल हेरिदिनुहोस्, नेप्सेको टेक्निकल अब छोडिदिनुहोस्। हाम्रो साथीभाइहरूले गाई पाल्ने सोच गरेर गाईको टेक्निकल हेरिदिनुहोस्।
उम्, कुन गाईको भन्नु त?
हाम्रो साथीले भन्नुहुन्छ, ल साथी भन्नुहोस् कुन गाईको टेक्निकल?
होइन होइन, मैले त्यस्तो भनेको होइन, मेरो प्री प्लान चाहिँ को बारेमा बताएको हो। साथीहरूले सबले चाहिँ उडाए होइन। इन्भेस्ट गरौँ, नेपालमै गरौँ, नेपालमै गरौँ, इन्भेस्ट गरौँ, केही गरौँ।
होइन, राम्रो हो दाइ।
तपाईँ हामी आफू चाहिँ इस्टाब्लिस्ड भयौँ। अहिले चाहिँ सारा चाहिँ नेपालको बारेमा तपाईँले अरूलाई रोजगार दिने विषयमा कुरा नगरौँ। तपाईँ हामी इस्टाब्लिस्ड भयौँ, विदेशमा भएको मान्छेहरू फर्क्यौँ, कम्तीमा गाउँलाई चाहिँ अलिकति हराभरा गराउँ भन्ने चाहिँ मेरो भनाइ हो। साथीहरूले अलग बुझिदिनु भयो कि समस्या त्यो भयो।
अलग बुझे होइन, त्यहाँ हजुरको खरबारी छ, अनि त्यसमा म गाई पाल्छु भनेर हजुरले चाहिँ एउटा प्लान बनाउनु भएको हो। अब त्यसमा चाहिँ त्यो नराम्रो कुरा होइन, त्यसको टेक्निकल त यहाँबाट हेर्न खोजेको
आएको मैले अहिले भनिसकेँ, मैले अहिले भनेको पनि होइन, म 5 इयर्स पछाडि चाहिँ मेरो त्यस्तो प्लान छ भनेर भनेको हो। तपाईँहरूले चाहिँ अब त्यसलाई चाहिँ अलिकति त्यो हावा तरिकाले लिएर इन्सपायर गर्ने पर्नुको साटो चाहिँ तपाईँहरूले उडाउने तरिकाले लिनुभयो, त्यो चाहिँ अलिक मजा लागेन कि।
अब के गर्नु त यार, सब गरेर थाकिसके म, अनि बरु चाहिँ साथीहरू चाहिँ बदलान् भनेर उल्टो कुरा गर्दै अब।
अहिले यसो भयो कि साथीले कुरै त्यस्तै गर्नुभयो, 5 वर्षपछि प्लान अहिले सोचेर हुन्छ त साथी?
विदेश भएको साथीहरू आउनुहोस्, विदेश भएको साथीहरू आउनुहोस्।
त्यति बेलै सोच्ने हो क्या।
अब विदेश बसिराख्ने होइन, यहीँ एडजस्ट गरौँ, यहीँ इन्भेस्ट गरौँ, यहीँ इन्भेस्ट गरौँ।
हो नि त, 5 वर्ष पछि त्यो खरबारी रहने कि नरहने?
मेरो 5 इयर्स पछिको प्लान यो छ, तपाईँहरू अब आउनुहोस् भनेको।
त्यो 5 वर्षपछि तपाईँको खरबारी रहन्छ कि रहँदैन?
5 वर्षपछि के रहन्छ के रहँदैन होइन, त्यो कुरा धेरै पछि कुरो भयो क्या। 5 वर्ष, 1 वर्ष 1.5 वर्ष भयो आँट मान्न हुन्थ्यो होइन।
तपाईँहरू आउनुहोस् के, तपाईँहरू आउनुहोस् के यार, विदेशबाट तपाईँहरू आउनुहोस्, नेपाल रहन्छ, आजै आउनुहोस् भोलि आउनुहोस्, म पनि 5 वर्षपछि तपाईँहरूसँगै एडजस्ट हुन्छु।
हिजो चाहिँ मान्नुभयो तपाईँलाई, तपाईँको अलि लामो समयको भएको भएर अलि त्यस्तै भएको कुरा नै गिजाको चाहिँ होइन। तपाईँको कुरा ठिक हो, हामी मानिरहेछौँ सुनिरहेछौँ होइन, तर अलिक पछि 5 वर्षपछि भन्नुभयो क्या तपाईँले, 1-2 वर्षमा गरौँ भने भए हो ठिकै हो कुरा भन्ने हुन्थ्यो।
गिजाको होइन, ठिकै हो उहाँको
अब 5 वर्षमा चाहिँ मुडै चेन्ज भइसक्छ, व्यवसाय चेन्ज भइसक्छ।
नितान्त मेरो प्लान सुन्नु, तपाईँको त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत प्लानिङ हो। तपाईँहरू आउनुहोस् के, तपाईँहरू आएर एउटा व्यवसाय गरेर तपाईँहरू एडजस्ट हुनु त नेपालमा अब त भयो, धेरै कमाउनु भयो के विदेशमा यार।
विनयजी अहिले कुन ठाउँमा हो विनयजी?
लमजुङ।
अलि धेरै पालेर व्यवसाय तरिकाले गऱ्यो भने त ठिकै छ होला। अब त्यो दुईटा गाई पालेर म खरबारी छ भन्न त्यहाँ आर्थिक उन्नति खासै हुँदैन नि त, त्यही हिसाबले हामीले भन्ने हो।
दाजु यो मेरो चाहिँ 5 वर्षको
सरले एउटा नबुझेको कुरा मैले सरहरूलाई बुझाउन खोजेको, म चाहिँ व्यावसायिक बन्छु, म करोडपति बन्छु, गाई पालेर करोडपति बन्छु भनेकै छैन के यार। तपाईँहरू विदेशमा भएको मान्छे यहाँ आउनुहोस्, मैले नै 3वटा गाई र 2वटा भैँसी पाल्छु, म पनि व्यवसायमा एडजस्ट हुन्छु, तपाईँहरू नि आउनुहोस्, यहाँ केही गरौँ, तपाईँहरू पनि गाउँमा एडजस्ट हुनुहोस्, अब विदेश नबस्नुहोस् भन्न खोजेको मैले।
एकदम सही हो विनय दाजु। जस्तै मेरो चाहिँ 5 वर्षको योजना चाहिँ के छ भने हेर्नुहोस् है, आज मैले त मसँग 1 करोड रुपियाँ छ है। अब तपाईँको बजार बुल लाग्दाखेरि तपाईँको त्यो 3 करोड हुन्छ है। अनि फेरि बजार एकचोटि ओह्रालो लाग्छ, त्यो पछि उकालो लाग्छ। 5 वर्षपछि हेर्नुहोस्, त्यो बेलासम्म मसँग 5-6 करोड हुन्छ है। अनि मैले तपाईँको मसँग 6 करोडै भइहाल्यो नि, 5 करोडै मैले तपाईँको ब्याङ्कमा राख्छु, ब्याजमा लगाउँछु। 1 करोड है तपाईँको यो बजारतिर ट्रेडिङ सेडिङ गर्छु। अनि तपाईँको त्यो 1 करोडको त्यो 5 करोडको ब्याज चाहिँ तपाईँको सालाखाला 10% मात्र दियो भने पनि ब्याङ्कले महिनाको 50,000 जति आउँदो रहेछ। हेर्नुहोस्, खुट्टा तन्काई तन्काई सुतेर खान्छु, देश दुनियाँ डुलेर बस्छु, क्लब हाउसमा गफ हानेर बस्छु।
के तर गाउँमा घर बनाएर सुतेर खानुहोस् के सर यार, गाउँमा घर बनाउनुहोस्, काठमाडौँमा नबनाउनुहोस्, पोखरा नबनाउनुहोस्, बुटोलमा नबनाउनुहोस्, चितवनमा नबनाउनुहोस् के, तपाईँ आउनुहोस्, यहीँ आउनुहोस्, गाउँमा आउनुहोस्, तपाईँको आफ्नो ओरिजिनमा आउनुहोस् के।
एक कुरै सिद्ध्याएन कुरै सिद्ध्याएन अनि बुढा अनि कहाँ पैसा काटेर हुन्छ त।
त्यो त गाउँमा आइहाल्नुहुन्छ उहाँ, त्यो समस्या भएन। गाउँमा बस्नुको छुट्टै मजा पनि छ, त्यसमा भन्नै परेन।
5 वर्षको कुरो 2 वर्षमा टुङ्ग्याइदियो अनि।
भइसक्यो के मजा छ भनेर हुन्छ, गाउँ शून्य भइसक्यो, तपाईँहरू खालि विदेशमा बसेर कुरा गरेर हुन्छ, गाउँ शून्य भइसक्यो, यहाँ कोही छैन साथी यार, हामी के गरी बस्ने यहाँ, तपाईँहरू गाउँ आउनु परेन
पर्यो दाजु पर्यो। 5 वर्षको कहानी सुनाउँदै थिएँ, 2 वर्षमा टुङ्ग्याइदिनु भयो। अनि कहाँबाट कुरो बुझ्नुहुन्छ त तपाईँ?
भने नि तपाईँले ल ब्याङ्कमा राखेर खुट्टा खापेर खानुहुन्छ, तर काठमाडौँमा घर बनाएर नखानुहोस् के, गाउँमै तपाईँको ओरिजिनमै आएर बस्नुहोस्, सेठ बनाएर खानुहोस् के, नो प्रब्लम, नो प्रब्लम।
त्यो कुरो त आउँदै छोड्ने दाजु यार।
तर तपाईँ गाउँमा आएर एडजस्ट हुनु पर्यो, गाउँमै मोज गर्नुहोस् के, जे जे पाइन्छ गाउँमा पाइन्छ, बाटो छ, तपाईँले कार किन्नुहोस्, हिँड्नुहोस्, घुम्नुहोस्, तर गाउँमै घर बनाउनुहोस्, गाउँका बुढाबुढीलाई ओ फल्नु छ है भन्ने आश होस् के।
एक खरको घर बारीमा तपाईँको त्यहाँ के भन्छ तोरीको साग, रायोको साग, अनि तपाईँको त्यहाँ के भन्छ अलिकति पर लिङ्गे पिङको कुरो गर्नै थियो तपाईँले नि 2 वर्षमा काट्नु भयो कहाँबाट?
डल्ले खुर्सानी आफ्नै बारीमा फलाएको डल्ले खुर्सानी
ओरिजिन गाउँ हो भने सर, तपाईँको ओरिजिन गाउँ हो भने तपाईँ गाउँ आउँदा अहिले एउटा मान्छे तपाईँको दौतरी भेट्नुहुन्न के, अप्ठ्यारो छ कि सर गाउँमा अहिले। तपाईँले कतिको बुझ्नु आहा? तपाईँ कति भयो गाउँ छोडेको?
होइन हौ, छैन फेरि त्यतिको।
गाउँ छोडेको कति भयो थाहा छ?
बुढाले यार।
कुरा हो।
आज तपाईँहरू विदेश गएर यहीँ टन्नै पैसा कमाएर मोज गरेर बसेर मात्रै हुँदैन के, गाउँ आउनु पर्यो के साथीहरू।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट यो देशको
तपाईँ हामी गाउँ नआए गाउँ रित्तो हुन्छ, नेपाल भ्याइ।
फेर्नलाई उठ।
गाउँ त रित्तै नै छ, सही कुरा त्यो त हो। अब गाउँ रित्तो नै अपर्च्युनिटी अब हाम्रो देशमा कम भएको हुनाले अब साथीभाइहरू बाहिर जानुभयो होला।
अब दिनभरि खेत जोत्दा पनि तपाईँको सामान्य ज्यालादारी, न्यूनतम ज्यालादारी पैसा आउँदैन, अनि के गर्ने त विनय दाई?
त्यही त
न्यूनतम र दिनको 1000 रुपियाँ तपाईँ दिनु त हामीलाई, हामी खेत कमाउन जान्छौँ न।
पैसा जति गाउँमा आएर चट्ट घर बनाएर बस्ने कि। अब गएर गाउँ जोत्नुहोस्, अब गएर दिनभरि जोत्नुहोस् भनेको होइन कि अहिले विदेशमा कमाएको जति चट्ट ब्याङ्कमै राख्नुहोस् तर गाउँमा आएर बस्नुहोस् भनेको हो कि साथी।
मेरो नयाँ फेभरेट शब्द हो यो न्यूनतम।
यहाँ 2 महिना बस्न तपाईँ तेस्रो महिना भएपछि अनि टाउको दुखेर फेरि फर्किनु पर्ने स्थिति हुन्छ। के गर्ने मैले? 2 महिना त मलाई रमाइलो लाग्छ हेर्नुहोस् गाउँ बस्नु।
8-10 वर्ष अगाडि गाउँ विदेश बसेको मान्छेलाई अब चाहिँ मजाले गाउँमा खुट्टा खापेर ब्याङ्कमा पैसा राखेर खान पुग्ने पैसा पुगिसक्यो कि अब आउनुहोस्।
विनय दाइ छैन यार, कसरी आउने?
न्यूनतम कमाउनु पनि गाह्रो भइसक्यो कि दाइ खेतबाट त।
होइन, मैले भन्न खोजेको यदि तपाईँहरू आजभन्दा 2-4 वर्ष 8-10 वर्ष अगाडि विदेश पस्नु भएको हो भने अब चाहिँ गाउँमा आएर ब्याङ्कमै पैसा राखेर पनि मजाले खान पुग्ने पैसा कमाइसक्नु भएको छ। अब फर्किनुहोस्, अर्को मान्छेले कति कमाए नहेर्नुहोस् के, अब फर्किनुहोस् गाउँमा मजाले खुट्टा खापेर बसेर चाहिँ खान पुग्ने पैसा कमाइसक्नु भएको छ। 10 वर्ष तपाईँहरू विदेश बस्या भए अब फर्किनुहोस् गाउँलाई चाहिँ अलिकति फल्नु चाहिँ छ है गाउँमा भन्ने चाहिँ बनाउनुहोस् भन्न खोजेको।
मारी फर्किने त गाउँै हो है, गाउँ जस्तो राम्रो त परदेश कहाँ छ र?
ए पाँडे बरु कहिले
मारी म त गाउँमै त छु नि। मारी त्यो गोराको गुलाम गर्न किन जाने हो र?
गफ नदिनुहोस्।
पाण्डेजी, त्यस्तो गुलाम सुलाम भन्न मिल्दैन। गाउँमा त म पनि गाउँमै छु, तर गाह्रो छ कि गाउँ। त्यो यथार्थ र गफ, यथार्थ र यस्तो साथीभाइमा गर्ने गफ फरक हुन्छ कि।
मारी के गाह्रो चाहिँ के भयो? ढुङ्गा बोकाउन लाएर हर्क्यो हो र कि धरानमा हो तपाईँको घर?
हे तेरि सबै धरानै छ त, ढुङ्गा नबोकिकन कहाँ हुन्छ त्यहाँ? ढुङ्गा त गाउँमा बसी ढुङ्गा बोक्नु पर्छ, के अरे बन्चरो हान्नु पर्छ, त्यसै गाउँमा बसाइ हुन्छ।
मारी पर्छ के चामलाहरू मारी, अनि खानको लागि त अलिअलि त शरीर पनि त फुर्तिलो हुन्छ नि, पछि सुगर लाएर मर्ला पनि बेलैमा फेरि।
त्यो ठालु अनि त्यो केटाकेटी पढाउने पैसा पनि पुग्दैन, घरको चाहिँ के अरे सामान्य खर्चहरू टार्न सकिँदैन, के चाहिँ टेबल मुनिको घुस खाने ठाउँमा जागिर हुनु पर्यो। त्यो गाउँमा बस्ने भनेर त्यति सजिलो छ र गाउँमा बस्न पाण्डेजी? भयङ्कर गाह्रो पो छ गाउँमा बस्नु त, बरु विदेशमा सजिलो छ।
दाइ त्यसको लागि सुन्नु न, त्यसको लागि उहाँले भनिसक्नुभयो त, त्यो पैसा चाहिँ नि ब्याङ्कमा राख्ने अनि त्यो ब्याज।
ए अँ पहिला ब्याज खाने अनि बस्ने।
न्यूनतम ब्याजमा बस्दा ठिकै हुन्छ।
त्यो पनि यस्तो छ कि बिहानजी, अब यो लक्ष्मी भन्ने कुरा एक ठाउँ अडिन्नन्, कहिलेकाहीँ काउगीत लागिहाल्छ, काउगीत लाग्दाखेरि मान्छे चिप्लिहाल्छ, अब त्यहाँ के के हुन्छ के के हुन्छ, अलिक गाह्रै हुन्छ कि त्यो। कसैलाई आफू इष्टमित्रहरू हुन्छन् होइन, कसैलाई केही दुःख गाह्रो अकाल पर्छ, कसैलाई सहयोग गरिन्छ, कसैलाई के गरिन्छ, के के गर्दा गर्दा अब त्यो ट्याक्कै कि वन मान्छे एउटा असामाजिक भएर बस्यो भने हो गाउँमा बस्दाखेरि त्यस्तो हजुरहरूले भने जस्तो अलिकति सामाजिक प्राणी भएर बस्दाखेरि त्यो त्यस्तो खालको पैसाले खासै त्यो सकिहाल्छ क्या त्यहाँ केही समयमा, केही वर्षमा।
साथीहरू सबै हामी सबैले चाहिँ आफ्नो धरातल बिर्सिएछौँ भन्ने चाहिँ मैले आजको निचोडबाट निकालेँ। हस् त, गुड नाइट है त।
ल न्यूनतम गुड नाइट दाजुलाई।
केही समयमा आएर त्यस्तो चाहिँ रेगुलर इन्कम नभएको अनि फिक्समा मात्रै राखेर त्यस्तो खालको पैसाहरू खासै सकिहाल्छ कि आफन्तलाई दुःख पर्छ, यताउता दुःख पर्छ, के हुन्छ अब नि फेरि सहयोग गर्नुपर्ने हुन्छ, के हुन्छ। अब यससँग पैसा छ भन्ने थाहा पाएपछि चाहिँ आफन्तै मान्छेहरूको केटाकेटी कता के पढ्नु पर्ने हुन्छ, कता युके जान लाग्छ अरे भन्ने होला, के होला के होला, यस्तै हो। त्यो हुन्न के, त्यो कहिले भएको
स्वाट्ट दाजुले दुईटा गाई दुईटा भैँसी पाल्नु गाउँमै आउनुहोस् भन्नुभयो, हिँड्नुभयो। हेर्नुहोस् है, अर्काको कुरो सुन्नु भएन।
त्यो अनि थाहा हुन्छ, अनि नगरपालिकालाई बुझाउँछ नि, हिँड्छन् विदेशतिर।
अनि त्यहाँबाट फेरि श्याम दाईकै गाउँतिर पुगिहाल्छन्, ल आऊ ट्रक पठाऊ, म जति नै हालेर पठाइदिन्छु। हालत त्यही हेर्नु त
त्यही हो त्यही हो त्यही हो त्यही हो, भागै त्यही छ त।
तपाईँको यो 10 वर्ष 20 वर्ष विदेश बसेर उसले पैसा ट्रककै पैसा भरेर आयो भने नि गाउँमै गएर बसेर खायो भने नि हालत त्यही हो के, सिद्धिन्छ, त्योपछि फिनिस हो।
प्र्याक्टिकल हुन्न कि हुन्न हुन्न।
जस्तै तपाईँको अब जस्तै 20 वर्ष विदेश बसेको एउटा मान्छे होइन, 10-15 वर्ष कमाएर त्यसलाई कतै लगानी गरेर त्यसलाई चाहिँ तपाईँको प्लानिङ गर्दै अगाडि बढ्यो भने हुन्छ।
अँ
तर पैसा जति नै बोरा बोकेर आए पनि बसेर खाएपछि त सकिने नै हो।
हुन्न। अँ सकिने नै हो, सकिने नै हो। फेरि अब आफन्तहरूलाई दुःख परिरहेको हुन्छ, के भए हुन्छ, फलानु मान्छेमा पैसा छ भन्ने हुन्छ, भयो भने दिएन भन्ने हुन्छ, अलिअलि दिन पर्छ, केही गर्दा गर्दा त्यो सकिहाल्छ क्या।
फेरि तपाईँको पैसा कमाएको मान्छेले गाउँमा गएर होइन म गाईबस्तुको भगाएर नै सोध्छु भन्ने प्लानिङ चाहिँ
त्यहाँनिर मिस्टेक छ क्या।
त्यो चाहिँ धेरै धेरै उसको कुरो होइन, त्यो चाहिँ सम्भवको कुरो होइन। कि तपाईँको हो विदेशमा यति वर्ष दुःख गरियो केही पनि गर्न सकिएन म फर्किन्छु भन्ने मान्छेले उसको स्टोरी फरक होला होइन।
अँ, त्यही त त्यही त।
तर जसले विदेशमा तपाईँको सक्सेस भएको मान्छे एउटा कुरो फर्किँदै फर्किँदैन होइन। यदि इनकेस यदि फर्किनु पऱ्यो भने ऊ गाउँमा गएर बस्दैन के। जस्तै अहिले तपाईँ हामी सेयर मार्केट लागेका छौँ, कतै एउटा कुनातिर बस्छौँ र सेयर मार्केटमा गरेर बस्छौँ होइन, अथवा कुनै साथीभाइहरूकोमा सेयर छ बिजनेसमा सेयर हालिदिने।
हो, कल्पना हो के, गाउँमा चाहिँ गाई भैँसी पाल्ने, हरियो तरकारी लगाउने, खाने, आफ्नो गाउँघरको बगैँचा घुम्ने, त्यो एक हप्ता घुम्छ मान्छे अनि लागिहाल्छ सहरतिर। त्यो
कल्पना कल्पना गर्न त पाइयो होइन,
त्यो कल्पना गर्ने रमाइलो, त्यो है, हरियालीमा बस्ने, यो गर्ने त्यो गर्ने होइन, गाउँको सुन्दर जीवन बिताउने एउटा कल्पना हो त्यो।
कल्पना गर्न त पाइयो।
त्यो एक हप्ता हो क्या त्यो, एक हप्तामा बोर लाग्छ अनि टाप हानिहाल्छ।
त्यो के भन्छ ट्रेकिङ गर्दाखेरि भनौँ न 10-12 दिन जाँदाखेरि रमाइलो त हो नि, त्यही ठाउँमा बस्न त कहाँ सकिन्छ त नि।
हो। अँ त्यही हो।
त्यो ट्रेकिङ जहाँ जहाँ हामी ट्रेकिङ जान्छौँ नि त्यहाँ त कहाँ बस्न सकिन्छ त तपाईँको
कहाँ त्यही त। अँ, त्यही त।
त्यस्तो होइन, यो फिलिङ्स चाहिँ हेर्नु सौरा जाँदा आउँछ कि मलाई चाहिँ, बुझ्नुभयो?
10-15 दिन जाँदाखेरि। भन्नु न भन्नु, सौरामा म पनि गएर आएको हो।
त्यही त, सौरा जाँदा यही फिलिङ आउँछ कि गाउँ जस्तो, त्यति मात्र हो। अनि त्यही भएर जान्छु, त्यही भएर जान्छु म सौरा।
अँ त्यही त। त्यहाँ जीवन सधैँभरि बस्न त सकिन्न त, सधैँभरि बस्न त सकिन्न नि त। एउटा भावनात्मक फिलिङमा चाहिँ आ यो झ्याउ भनेर चाहिँ।
अब घरै बनाएर त सकिँदैन नि बस्नलाई, कहाँ सकिन्छ?
अँ, त्यही त
गर्मी छ, यस्तो हुन्छ उस्तो, गैँडा आइदेला, हात्ती आइदेला, जे पनि हुन्छ।
हो नि। अनि केटाकेटीको भविष्य सोच्ला, केटाकेटी राम्रो स्कुलमा पढाउनु पाइएला पाइएन भन्लान्, के भन्लान्।
उपचार गराउनु पर्यो छ नि, सबै थोक छ।
उम्।
गाह्रो छ, गाह्रो छ।
त्यसो भएर सबैभन्दा बेस्ट भनेको तपाईँले अहिले जे गरिरहनु भएको छ त्यही सबभन्दा बेस्ट हो कि।
अनि एउटै मान्छेले तिनवटा गाईको मल सोर्न त्यो सम्भव नै हुन्न।
तपाईँले अहिले जे गर्नु भएको छ त्यही सबभन्दा बेस्ट हो के।
के आयो
तिनवटा गाई पाल्ने, बाह्र पाल्ने, खरबारी छ, त्यो पनि उहाँको इच्छा होला, उहाँले गर्नु होला। कसैले साथै दिँदैन त्यहाँ, न उहाँको श्रीमतीले दिन्छ न उहाँको छोराछोरीले दिन्छ। उहाँको पो त्यो इच्छा होला। मान्छे राखेर सम्भावनै छैन त्यो गाई तिनवटा गाई पाल्न स्टाफ राखेर, त्यो स्टाफलाई दिने कि अनि गाईलाई दाना खुवाउने कि
त्यो कति 4-5 वर्ष अगाडि त्यो एउटा कालिज फार्म सुरु गरेको थियो।
फेरि थाहा बस्नु भने कति गाह्रो हुन्छ त्यो गाई दुध दिने कि।
यो युट्युबतिरै हेरेको भिडियो हो होइन।
बाटोमा छोडिदिने, नगरपालिकालाई बुझ, नगरपालिकाले लिएर गएर
त्यो 4-5 वर्ष अगाडि के भन्छ कालिज फार्म सुरु गरेको थियो नि एकदम ठुलो मात्रामा, व्यावसायिक कालिज फार्म भनेर जुन यो
राख्ने। यहीँ छ, यहाँ तिन चारवटा छ सुर्खेतमा। त्यो ब्रोइलर कुखुराभन्दा मिठो नबिकेर होइन,
होइन, त्यो होइन होइन, मैले भन्न खोजेको ए श्याम दाई, त्यो व्यावसायिक रूपमा एउटा त्यो 3जना 4जना मिलेर गरेको थियो क्या। यहाँ फ्रान्सबाट अन्डा लगेर कोरलेर सुरु गरेको थियो नि, त्यो चाहिँ ठुलो मात्रामा थियो क्या। फर्स्टमा उनीहरूले व्यावसायिक रूपमा सुरु गरेको त्यो थियो क्या। अनि त्यो दाजुको आजभोलिको युट्युबमा इन्टरभ्यू आएको हेऱ्यो भने गल्ती गरिएछ भन्ने कुरो छ क्या आजभोलि चाहिँ। पहिला चाहिँ हामीले फ्रान्सबाट अन्डा ल्यायौँ, कोरल्यौँ, अहिले हामी आफै ह्याचिङ गर्छौँ, यत्रो उत्पादन भइरहेछ। अनि उनीहरूले कहाँ बागबजारतिर कता एउटा रेस्टुरेन्ट पनि खोलेको थियो होइन। अनि त्यहाँबाट यो किर्तिपुरदेखि उता पर कहाँनिर एउटा के भन्छ दक्षिणकाली छेउतिर फार्म थियो, के भन्छ उनीहरूको कालिज पालेको थियो।
महँगो भयो कि।
त्यहाँबाट अरू अरू दुई तिन ठाउँमा कालिज पाल्ने उस बनाएको थियो होइन। अहिले चाहिँ भैरवा बुटोलतिर कता गएर बसिरहेको छ बुढाबुढी होइन। त्यहाँ चाहिँ उनीहरूको आफ्नै जग्गामा पालेको रहेछ, तर त्यहाँ चाहिँ सानो सङ्ख्यामा रहेछ। अनि बुढाको अहिलेको पछिल्लो पछिल्लो भिडियोहरू चाहिँ मैले विदेश छोडेर यहाँ आएर चाहिँ गल्ती गरेछ भन्ने कुरो छ क्या उसको चाहिँ।
तपाईँको हजुर, हो त्यो।
उसले चाहिँ के भनेको छ भने यहाँ चाहिँ राजनीतिक हुनुपर्ने रहेछ, राजनीति गर्न सक्दैन भने यहाँ चाहिँ व्यवसाय गर्न नसक्ने रहेछ भन्ने कुरो गरेको छ क्या उसले।
फन्ड खानलाई सपोर्टको लागि।
होइन, सामान्य तपाईँ 10-20 करोडलाई त राजनीतिले के फरक पार्छ र?
जस्तै
बजारको कुरो हो, महँगीको पैसाको कुरो हो नि मुख्य कुरो।
किन पार्दैन? होइन आसी जस्तो
सामान्य 20 करोडलाई कसले त्यस्तो ताक्छ र? ताक्दैन नि कसैले। 15-20 करोडलाई
होइन, तपाईँको ग्रोथै गर्न सकेन नि
ग्रोथ गर्न नसकेका हो त्यो अलग कुरो, केही समस्या
तपाईँको।
राज्यबाट
होला, रोग
होइन होइन,
पाउने सपोर्टहरू
आयो होला, के आयो होला होइन।
मार्केटिङ
पाउँदैन नि त,
तर
हो, मार्केटिङमा तपाईँको
राज्यबाट पाउने सपोर्टहरू पाउँदैन।
15-20 करोडको लागि त कसैले कोही नेताले रोक्दैन मेरो विचारमा है।
होइन,
जस्तै उनीहरूले मार्केटिङ छ नि, मार्केटिङ पनि उसको राम्रै भएको थियो सुरुमा छ नि, हरेक युट्युबले क्याप्चर के भन्छ त्यो कभर गरेको थियो होइन, उनीहरूको राम्रै उस थियो होइन, डिमान्ड राम्रै थियो।
15-20 करोडलाई।
अनि पछि अब केमा उस भयो थाहा छैन होइन, सकिनँ हामीले, मैले विदेश छोडेर गल्ती गरेँ, पैसा अब सन्तुष्टि त छ तर आर्थिक रूपमा चाहिँ भयङ्कर गर्न सकिनँ भन्ने चाहिँ उसको थियो कि उसको अब अलिकति मन दुखेको एउटा भनौँ न करोडौँ।
तपाईँले जङ्गली कालिज खानु भएको छ, खानु भएको छैन, कतिपय साथीभाइले खानुभयो होला पनि होइन, नखाने कुरै भएन, हामी पनि पहाडको मान्छे, अब म त झन् खाइरहन्छु। त्यो तपाईँको जङ्गली कालिजको टेस्टमा यो पालेको कालिज त त्योभन्दा लोकल कुखुरा भयङ्कर राम्रो मिठो, पालेको कालिजभन्दा लोकल कुखुरा भयङ्कर मिठो। त्यो पालेको कालिज, फर्ममा पालेको कालिज त्यो खानु भनेको जरिमाना हेर्नुहोस्। त्यो 1 किलो 1.25 किलो हुन्छ, वेट त बढी हुन्छ पालेको कालिजको, त्यो पुरै बोसो टेस्ट नै हुन्न। अब निश्चित एरियामा पाल्दा फेरि दाना खुवाएर पाल्नै पर्यो। अनि त्यसको चाहिँ त्यो हुनुपर्ने चाहिँ त्यो एउटा फ्रिडम हिँडेको जङ्गली कालिजको तुलनामा टेस्ट चाहिँ 50% लस। अनि कहाँ मार्केट हुन्छ? त्योभन्दा लोकल कुखुराको टेस्ट राम्रो। त्यो भएर नै कालिजको मार्केट खतम भयो कि। यहीँ हाम्रो सुर्खेतमा खतम छ त कालिजको, 3500 4000 भन्छ यार एउटा कालिजलाई, त्यो मिठै छैन, बिक्दै बिक्दैन यहाँ कालिज, त्यत्तिकै फर्ममा चाहिँ थुपारेर बसायो। अब कमसेकम त्यसलाई अब ठिक छ, अब महँगो भयो अलिकति।
मैले भनिरहेको छु त, मैले एडजस्ट हुनुहोस् के, व्यावसायिक होइन, एडजस्ट हुनुहोस्, व्यावसायिक होइन, एडजस्ट हुनु
एडजस्ट त अब हाम्रो पुर्खाहरूले एडजस्टै गरेर चाहिँ आफ्नो हामीलाई हुर्काउनु भयो, हाम्रो बाबा
हो कि। हामी नेपालमै इस्टाब्लिस्ड हुने इन्भाइरोमेन्ट हुनु पर्यो। हामी करोडपति व्यवसाय गरेर करोडपति हुने होइन कि।
पुग्दैन नि त तपाईँको केटाकेटी पढाइ लेखाइ गर्नदेखि लिएर घर धान्नलाई त गाह्रो छ नि त सर।
मैले के भनेको भन्दा अहिलेसम्म विदेश बसेका साथीहरू आएर एडजस्ट हुनुहोस् र केटाकेटी पढाउनुहोस्, आफ्नो स्वास्थ्य उपचार गर्न सक्ने हुनुहोस्, बस। त्यहाँभन्दा धेरै महत्त्वकाङ्क्षी नहुनुहोस्, गाउँ आउनुहोस्, गाउँमा झिलिमिली छ के, मजा छ, इन्जोय छ, रमाइलो छ, कति
ए दाजु तपाईँले, ए विनय दाजु तपाईँले भन्नुभएको कुरो बुझियो के, नबुझेको होइन के, तर तपाईँको लागि त्यो सुइटेबल होला के, सबैको लागि त्यो सुइटेबल नहुन सक्छ नि होइन र?
अर्को उपाय पनि अर्को वेबाट नै सोचौँ न भन्न खोजेको हो क्या।
हुँदैन।
तपाईँले भन्नुभयो ठिक हो होइन, दुईवटा गाई पाल्नुहोस्, दुईवटा भैँसी पाल्नुहोस् होइन, दुई चारवटा बाख्रा पाल्नुहोस्, दुध बेच्नुहोस् होइन, घाँस उमार्नुहोस् होइन, त्यो तपाईँको लागि सुइटेबल छ क्या। त्यो पनि एउटा बाटो भयो क्या होइन, विदेशबाट फर्किनेहरूलाई अथवा तपाईँ 5 वर्षपछि रिटायर हुन्छ भन्नुभएको छ।
उहाँले भनेको एक लेभलमा कमाइसकेको मान्छेलाई गाउँमा आएर चाहिँ यसो आफ्नो आफूले पालेको गाईको दुध खाने, आफूले चाहिँ छरेको सागको तरकारी खाने, आफूले पालेको कुखुराको मासु खाने, इन्जोय गर्ने, आनन्द रिल्याक्ससँग गाउँमा बस्ने भन्ने
हो,
एक्ज्याक्टली हो, त्यही हो सर, त्यही हो।
थिङ्किङ छ नेपालमा।
त्यो त यहीँ पनि गर्न मिल्छ नि, गाउँ नै जानु पर्दैन नि, यहीँ पनि हुन्छ।
नेपालप्रतिको माया के, गाउँप्रतिको माया के, तपाईँको देशप्रतिको तपाईँको चाहिँ जिम्मेवारी के भन्ने क्वेसन त आउँछ होला नि त।
यो त तपाईँको जस्तै यो विनय, ए दाजु तपाईँले यता सुन्नु न, तपाईँले दुईवटा गाई र दुईवटा भैँसी, दुईवटा गाई र दुईवटा भैँसी भन्दा त धेरै त मेरो अहिले घरमै छ होइन। चार पाँचवटा गाई छ, चार पाँचवटा भैँसी छ, बाख्रा छ, गोरु छ, अहिले छ होइन। तपाईँले त दुईवटा गाई र दुईवटा भैँसीको मात्र उदाहरण दिनुभएको छ, हाम्रो त अहिले चलिरहेछ नि होइन। हामी छोराहरू पो विदेशमा छौँ के, बाबुआमा त गाउँमै छ नि, गाई भैँसी पालेर बसिरहनु भएको छ होइन।
आएपछि त अझै दुईटा थप्नुहुन्छ होला नि त, त्यसले चाहिँ अलिकति मिलाउँछ के कुरा।
कति यता सुन्नु न, थपौँला नथपौँला त्यो फरक कुरा भयो कि होइन। तर त्यो जिन्दगी अलरेडी छ क्या होइन। करेसा बारीमा हरियो साग बाह्रै महिना छ होइन।
चढेर साग खान पाउनुहुन्छ कि आफ्नै बारीको यार, कति कुरा नबुझेको हो।
ए बाबा त्यो चलिरहेछ क्या, अहिले चलिरहेछ हाम्रो, त्यसलाई ठुलो प्लानिङ गर्न पर्दैन।
तपाईँले खोजेको सर्वोत्कृष्ट चाहिँ लाइफ स्टाइल के हो त, ल बताउनुहोस् त त्यसो भए।
अहिले जे चलिरहेछ त्यो नै सबैभन्दा सर्वोत्कृष्ट लाइफ हो दाजु।
तपाईँ किन चाहिँ त्यहाँ चाहिँ तपाईँ त्यहाँ किन बसिरहनु आयो त?
त्योभन्दा बाँकी भनेको
सर्वोत्कृष्ट लाइफ स्टाइल जिउन छोडेर तपाईँ त्यहाँ केलाई चाहिँ गलफत्ती गर्नु भएको छ? आउनुहोस् के।
आछि होइन हो दाजु, म विश्वको सबैभन्दा राम्रो लाइफ बिताउँदैछु मेरो लागि।
नै उहाँको सोच पनि नै सुन्नु न, उहाँको सोच पनि मलाई नराम्रो चाहिँ लागेन। एक लेभलको चाहिँ सबै कुराहरू लौ लौ केटाकेटी पढाउने लेखाउने र अलिअलि कमाइ पुगिसकेपछि गाउँमा आएर आफ्नो चाहिँ पेरिफेरीमा बसेर सामाजिक परायण भएर बाँचौँ भन्ने उहाँको उद्देश्य रहेछ। त्यो पनि ठिकै छ, यो कुरा सम्मान गर्नुपर्छ।
होइन ठिक छ, त्यही त भनेको त नि। उहाँले ल्याएको अफर पनि एउटा राम्रो अफर हो के होइन, राम्रै विचार हो होइन, राम्रै लाइफ स्टाइल हो।
यो चिज चाहिँ त्यो क्लब
कता आवाज आएन हौ, मेरो आएन कि सतीश दाजु आएन?
सर के छ?
भन्न निकै सजिलो छ कि गर्न गाह्रो छ।
होइन, उहाँ साथीको कुरा अनुसार सबै गाउँ फर्किने, सबै गाउँ फर्केर गर्ने हो भने त फेरि मार्क जुकरबर्ग जस्तो आफै गाउँ फर्किए भए त आज फेसबुक हामी कसरी चलाउनु पाउँथ्यौँ होला। यो चाहिँ के अरे के भन्छन् अरे, यो यही क्लब हाउस बनाउने मान्छे चाहिँ आफ्नै घर फर्केर गाई पाले भए कसरी चलाउनु पाउँथ्यौँ होला, कसरी बोल्न पाउँथ्यौँ होला।
प्रेम दाजुले ल्यायो।
के सोचाइ उहाँको कुरो उहाँको सोचाइ थियो भन्ने
धेरै पर जानु पर्दैन प्रेम, त्यति धेरै पर जानु चाहिँ पर्दैन है, त्यति धेरै पर जानु पर्दैन है।
हो। तपाईँले बोलेको प्लेटफर्म कुन हो भने कहाँ पर गएको छु म?
तपाईँ होइन
यही नजिकै बसेर बोलिरहेको छु तपाईँको छेउमै।
होइन होइन, तपाईँले त्यति धेरै ब्रोडली चाहिँ अब मैले भन्न खोजेको हामी ब्रिलियन्ट मान्छेलाई त रोक्दैनौँ नि दाजु यार। तपाईँले इस्टाब्लिस गर्नु न ल, तपाईँले हामीलाई प्रभावित पारेर, तपाईँले हामीलाई टेकेर तपाईँ उड्नु न, शिखर चुम्नु न।
तपाईँसँग बोल्दैमा हामी ब्रिलियन्ट छैनौँ त। होइन, तपाईँसँग म बोल्दैमा तपाईँले मलाई ब्रिलियन्ट छैन भनेर सोच्नु त भएन नि त भयो त।
त्यस्तो भनेको होइन नि दाजु यार, तपाईँले हामीलाई टेकेर अगाडि बढ्नुहोस्, हामी सपोर्ट गर्छौँ कि दाजु।
त्यही भने के भन्दा सबैजनाले गाई पाल्ने मात्रै, तपाईँले भन्दा सब फर्किनुहोस् भन्नु, किन फर्किने? हामी अगाडि जान चाहन्छौँ नि योभन्दा नि माथि, किन फर्किन्छ होला कुनै बेला।
म त गाउँै जाने हो, म त गाउँै जाने हो, म त गाउँै जाने।
मात्रै हो कि। सुन्नु प्रेम दाइ, तपाईँलाई मैले एउटा आह्वान गरेको हो, सुन्नुहोस्, आह्वान गरेको होस्, तपाईँले हामीलाई टेकेर तपाईँ चाहिँ शिखर चुम्नुहुन्छ भने त हामीले त तपाईँलाई त सपोर्ट गरिहाल्छौँ नि दाइ।
के गाई पालेर तपाईँलाई सपोर्ट गर्न नमिल्ने होइन र?
त्यसरी भन्नु नि त, सबै फर्किनुहोस् यसो भन्नुहुन्छ, खालि त्यही कुरा गर्नुहुन्छ। होइन, फर्किन चाहने फर्किने, अगाडि बढ्न चाहने बढ्ने, होइन, गर्न चाहनेले गर्ने, सबैको साथ सपोर्ट, त्यसरी कुरा गरौँ क्या।
हो हो, त्यही कुरा गरिरहेको हो कि तब मैले गरेकै त्यही हो। तपाईँले शिखरको चुचुरा चुम्नुहुन्छ भने त हामी त कहाँ थाप्न त तयार छौँ त दाजु यार। प्रेम दाइ यार, त्यसलाई त्यसरी ब्रोडली चाहिँ सबै आइज भन्ने हिसाबले चाहिँ बुझ्नु भएन।
मारी लक्ष्मी दाई बोल्नु भएन किन हो?
लक्ष्मी दाइ खानुहोस्, भात खान दिनुहोस्।
अर्को कुरा, तपाईँले पालेका गाईका भैँसीका 30 लिटर दुध एक्लै त खानुहुन्न, त्यो दुध खाइदिने मान्छे भने चाहियो, हामी चाहिएन किनेर।
प्रेम दाइ जोड्दै हो?
बिकु बुढो के छ नयाँ हालखबर?
एकदम ठिक छ प्रेम दाइ, के छ तपाईँ जोड्दै हो?
जोत्दै बाबु पुरा ढाड दुखिसक्यो, यसो आराम गरेको छु, ढाड सोझ्याउँदैछु।
प्रेम दाइको त्यो उमा गएर गर्नुपर्छ है फर्म चाहिँ है।
हुन्छ ल, म रेडी छु है।
प्रेम दाइकोमा गएर गर्नुपर्छ फर्म चाहिँ। अस्ति चाइनामा चाहिँ मासु एक्सपोर्ट गर्ने भन्ने कुरो सुनेको थियो, हेर्नुहोस् अब गएर गोरु पाल्नुपर्छ है प्रेम दाइ।
गर्नलाई प्रेम दाइका चाहिँ भाडा तिर्नुपर्छ होला। यहाँ चाहिँ आएर खन्द्यौ, जोत्देऊ, लगाऊ, खाऊ, यो चाहिँ झाडी झाडी फालिदेऊ, 50 वर्ष बस फ्रीमा भन्ने ठाउँ पनि छ है यता फेरि।
ल ल ल, बड्डाले ल्याउनु भयो है नयाँ।
श्याम सरले त्यो चाहिँ राम्रो कुरा है, फेरि कसैको पनि बन्छ हाम्रो
बड्डाले राम्रो कुरा ल्याउनु भयो ल।
त्यो ठाउँमा फर्क्यौँ हो, त्यस्तै ठाउँमा फर्क्यौँ, त्यस्तै ठाउँ उठाउँ, त्यस्तै ठाउँमा गरौँ भनेको हो कि।
व्यवसाय पनि सफल हुने होइन।
हो ठिक हो, हाम्रो सरले ठिक भन्नुभएछ है। प्रेम दाइ जाने कहिले होला भन्नु, तपाईँ सुरुदेखि तपाईँदेखि गर्ने हो।
त भनिसकेको मेरो जाने कोही निश्चितै छैन, म त अझै अगाडि जाने मान्छे कहाँ जान्छु, अहिले चाहिँ आउँछु बिस्तारै। म अहिले चाहिँ साथीभाइको कुरा सुन्दै अब घरिघरि बोल्न मन लागेर बोले मात्रै हो, म अहिले फर्किन्न हो, समय छ मेरो लागि।
कोही फर्किन्न के, कोहीले दुःख गर्दैन यार। एक दुई दिन गऱ्यो भने मान्छे हिँडिहाल्छ, त्यो हुँदै हुन्न त अब गर्ने के यार। यो मनको भावना हो क्या साथीभाइ बिचमा गर्ने।
सर मैले चाहिँ 2056देखि 70सम्म गर्नु स्ट्रगल गरेको नेपालमा नभएर आजित भएर निस्केर हिँडेको हो। त्यस कारणले म अहिले नेपालमा गएर स्ट्रगल गर्ने स्थितिमा छैन, बरु बस्न आउँछु अलि बुढो भएपछि, नसक्ने भएपछि। त्यस्तै हो सर।
तपाईँ आउँदाखेरि त्यो मैले त्यतिखेर गरेको चाहिँ अलि समस्यामा गरेछु, अलि अब चाहिँ गर्न बेला छँदै गर्न पर्या रहेछ, फर्केर रिसेन्टली फर्केर गर्नु पर्या रहेछ भन्ने हुन्छ।
होइन कुरो म डाइरेक्ट अब म नि मैले खाना खाइसकेँ।
कमाएर कमाइसकेपछि रिल्याक्स भनौँ न, रिल्याक्स गऱ्यो
हेर्नुहोस् गाइज, मैले खाना खाइसकेँ, मैले खाना खाइसकेँ कि गाइज। कुरो प्रेमजीलाई मैले प्रेमजीले बोले भएर म आएको के, आफ्नै पाहुन
अब डाइरेक्ट प्रवीण दाई कुरा सुन्नु।
नमस्ते।
प्रेमजी आफ्नो तनहुँको मान्छेले बोले भएर म माथि आउनु मन लाग्यो के, न म त सुनेर बस्थेँ नि। भर्खर खाना खाएर तल ओर्लिएको सोफामा बसेको छु। प्रेमजी कुरो के भने हेर्नुहोस्, हामीले तनहुँको विकास गर्नु पर्यो के प्रेमजी, देशको विकास गर्नु परेन।
हस्, म एकदम सपोर्टमा छु।
तपाईँले मैले तनहुँको विकास, तपाईँले मैले देशको सोच्नु परेन, तनहुँको विकास गर्नु पर्यो। भानु 10 म गर्छु, तपाईँले भानु कति भानु कि ब्यास तपाईँ कहाँ रे प्रेमजी?
उता पर्यो खोला के अरे कालीगण्डकी साइड।
ए त्यो कति हो त्यो कति पऱ्यो मलाई त्यति नि, फेरि म नि त्यति भूगोल जाने मान्छे होइन नि त प्रेमजी।
डुमुरुबेसी
प्रेम दाई रिसिङ घिरिङ पर्छ हौ, प्रेम ए प्रकाश दाई त रिसिङ घिरिङ पर्छ।
त्यही त, रिसिङ घिरिङ डुमुरुबेसी।
डाइली बिजी हो के हेर्नुहोस् प्रेमजी, तपाईँ धेरै दिन भयो नआउनु भयो। हेर्नु प्रेमजी, तपाईँले कहिले कहिले आउनुहुन्छ, तर अब आएको बेला त फुर्सद भएर आउनु भयो होला होइन?
हो त दाइ, यहाँ निफ्रा घटेर बेहाल भएको छ दाइ, यहाँ प्रेमजी नै आएर।
निब्रा घटे मलाई सोध्ने हो त, हाम्रो केशव सरलाई सोध्ने हो।
श्याम सर तपाईँले 62मा राख्नु भएको थियो, पाउनु भएन के अरे होइन? मैले अयोध्यामा
हाम्रो
पाइनँ पाइनँ पाइनँ।
राखेको थिएँ, पाइनँ।
प्रेमजीलाई सोध्नुपर्छ कि केशव सरलाई सोध्नुपर्छ?
5000 किताब 65मा राखेको थिएँ।
डाइरेक्ट फिनिस के
के हो, त्यही हो नि दाइ, निफ्राले साह्रै दुःख भयो प्रेमजीले।
कि हाम्रो प्रेमजीले 50-60 हजार किता राख्ने प्रेमजी हो कि हाम्रो केशव सर अब घर बन्छ भन्ने केशव सर हो? डाइरेक्ट फिनिस के। हेर्नुहोस्, ल्याङ ल्याङ कुरै छैन क्या।
सही हो, सही हो।
केशव सर हो।
प्रेमजी पनि हाजिर लगाएर टाप हानिसकेको छन् निफ्राबाट, अझ कुरै गर्दैनन्।
हजुर के भयो रे ब्रदर, के भयो रे ब्रदर?
सर श्याम छ मसँग सर, श्याम सर छ है, टाप गरेको छैन मैले।
ल ल, हाजिर लगाएर टाप हानिसकेको छन् के प्रकाश दाइ निफ्राबाट
तल हल्का फुल्का थोरै बेच्ने किन्ने भइरहेको छ, तर टाप चाहिँ हाने छैन सर। म छु है निफ्रा, म अहिले छोडिदिनु सर, मेरो आफ्नो टार्गेट छ त म त जसरी पनि जान्छु क्या। अलि लामो चाहिँ हुन्छ फेरि होइन।
जिस्काएको। जिस्काएको। मैले पनि यसो चाय पानी खर्च निक्लिन्छ कि 65मा राखेको थिएँ ट्रेड लाइनको उमा, 63बाट फर्काएको छु टोलीले। आज 5000 किता बाहिर राखेको थिएँ। यसो धेरै त होइन, 75-80सम्म बेच्नुलाई यसो चाय पानी निकाल्नु पाइन्छ भनेर दिँदै दिएनन् टोलीले आज। अब
तपाईँको एचआइडिसिएल 10 किता दिएछन्, त्यो किन्नु बेच्नु कति गाह्रो, 10 किता दिएर फर्काइदिएछन्।
होइन प्रेमजी, एचआइडिसिएलमा चिन्ता छैन।
ठुल्ठुलो बाइक ठुल्ठुलो
ए तपाईँ निफ्रामा किन्ने मान्छेले एचआइडिसिएलमा चिन्ता छैन प्रेमजी। HIDCL is better than NIFRA.
छैन छैन दाइ, म त्यो पनि कलेक्सन गर्दैछु कि थोरै दाइ, बल्ल 1500 2000 भए एचआइडिसिएल पनि कलेक्सन गर्दैछु।
छैन छैन दाइ।
ए जम्मा जम्मा
तपाईँको 65सम्म
जम्मा 10 किता त दिए आज, अनि कसरी बढ्छ त भन्नु?
निफ्रा त तपाईँको 65सम्म त यस्तो ठुलो बाइकहरू छ अर्डरहरू यार। टोलीहरूले पैसा भएको टोलीहरूले यसचोटि चाहिँ कुम्ल्याएका छन् राम्रो राम्रो स्टकहरू।
हजुर।
पैसा भएको टोलीहरूले राम्रो स्टकहरू कुम्ल्याएका छन् क्या अहिले बिस्तारै।
ठुलो बाई गरेको छैन कि दाइ, अहिले सानो सानो बाई गरिरहेको छु, थोरै गरेर 500 1000 500 1000 गरेर बाई राखिरहेको छु। त्यसमा चाहिँ ठुल्ठुलो बाई अहिले नगरौँ कि भनेर
त्यो पनि हतारै गर्नुपर्ने त कारण छैन प्रेमजी,
छैन, यसो चाय पानी निक्लिन्छ निकाल्ने, फेरि तल बाइक गर्ने
हतारै गर्नुपर्ने त कारण छैन प्रेमजी। अब आजै
छैन।
दाइ, त्यही भएर
छुट्यो भने रेल छुट्यो, मेरो प्लेन छुट्यो भन्नुपर्ने कारण त छैन।
प्रचण्ड चाहिँ ल छुट्यो, के अरे रेल त छुटिसक्यो, चढ्ने भए चढ्नु वाला होइन, बिस्तारै गर्ने है।
के अरे प्रेमजी?
प्रचण्ड चाहिँ रेल छुटिसक्यो, चढ्ने भए चढ्नुहोस् भन्ने होइन, हामी बिस्तारै गर्ने हो भनेको होइन।
बिस्तारै जाने हो नि। हेर्नुहोस्, डाइरेक्ट यहाँबाट रक्सौल जाने हो कि गोरखपुर जाने हो, त्यहाँबाट लङ ट्रेन हाने कि बम्बईको हाने हो कि अहमदाबादको हाने हो?
अयोध्या पुग्नु है, अयोध्यामा
हजुर के अरे?
पुगेर रामजानकीलाई दर्शन गर्नुपर्छ दाइ।
होइन, डाइरेक्ट त्यहाँबाट गोरखपुर गयो भने डाइरेक्ट बम्बई अथवा उहाँको अहमदाबादको हान्ने हो।
नाइ नाइ, होइन होइन, अयोध्या पुग्नुपर्छ, अयोध्या पुग्नुपर्छ दाइ।
हेर्नुहोस्, त्यहाँ
हामी किन धार्मिक मान्छे पनि हो। राम
अयोध्यामा त ओर्लिएर त्यो अयोध्या कि कतातिर त ओर्लिएर त्यो ट्रेन स्टेसनमा ओर्लिएर त्यो पुरी तरकारी किनेर ल्याउने हो के, सिनो भएर खाने हो,
अँ हो हो हो, त्यही त, अयोध्या
रामेश्वरम
डाइरेक्ट कुरो।
दर्शन गर्नु।
जाने हो क्या प्रकाश दाजु, रामेश्वरम।
हजुर, रामेश्वरम जाने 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 जाने, त्यो साउथमा छ हेर्नुहोस्।
श्रीलङ्कामा चाहिँ के अरे त्यो ढुङ्गै ढुङ्गाको पुलबाट बनाएर गएको ठाउँ रामेश्वर होइन परेको।
रामेश्वरम जाने जाने जाने, मैले नजाने भनेको छु तपाईँहरूलाई, नजाने भनेको छु।
जाने अयोध्या गएर जानुपर्छ नि।
जाने जाने,
अयोध्या चाहिँ अयोध्या गएर जानुपर्छ।
मैले नजाने भनेको छु, जाने।
तपाईँले लाने रे नि त हामीलाई स्पोन्सर।
गोवा जाम, भास्को डिगामा म लैदिन्छु तपाईँलाई गोवामा गयो भने। मलाई किनभने देखिसकेको छु मैले भास्को डिगामा भने के हो भन्ने देखिसकेको।
चर्च, गोवाको चर्च जाने, सेन्ट सेबेस्टियन, सेन्ट सेबेस्टियन गार्डन,
हजुर के अरे गोवामा? हजुर
गोवाको सेन्ट सेबेस्टियन जाने गार्डन
अब त्यो त हामी स्टुडेन्टमा गएको ब्रदर होइन, हामी त्यो बिर्लाको स्टुडेन्टको रूपमा हामी 90मै गएको हो।
चर्च।
त्यो हाम्रो एनुअल कन्फरेन्स थियो त्यही, मेरो गर्लफ्रेन्डहरू नि उताको गर्लफ्रेन्डहरू नि आएको थियो के। हेर्नु गुगलबाट डाइरेक्ट भनिदिन्छु। म बम्बे कलेज अफ फार्मेसीको गर्लफ्रेन्डहरू नि आएको थियो कि मेरो पहिला त्यो हामी ट्रेनिङ ग्लाक्सोमा ट्रेनिङ गर्दा थियो क्या, त्यहाँ गर्लफ्रेन्ड बनाएको थिएँ कि मैले, उनीहरू नि आएको थियो।
गोवा राम्रो छ ठाउँ। उहुँ।
दाइको पनि गर्लफ्रेन्ड थियो अरे?
ए ल्याङ नगर्नु क्या, ल्याङ नगर्नु। अब मलाई यो बोल्न सुहाउँदैन, हेर्नुहोस् है, सुहाउँछ तर म बोल्दिनँ। कुरो के भयो ब्रदर? कुरो डाइरेक्ट भन्नु न।
डाइरेक्ट सतीजी भन्नु पर्यो।
होइन डाइरेक्ट त अब तपाईँहरू नै हो। हेर्नुहोस् म नि एकछिन यसो खाना खाएर एकछिन सोफामा बस्दैछु, अब एकछिन ढल्किहाल्छु, एकछिन ढलिहाल्छु म, हेर्नुहोस् ढलिहाल्छु।
भन्दा सेक्सी बुढो।
म त ढले ढले ढले।
त्यस्तो त होइन क्या, ढले ढले होइन ढल्किने हो, डाइरेक्ट कुरो यो। हेर्नुहोस्
त्यो त सेक्सी बुढो हो के।
ढले होइन ढल्किने हो कुरो यस्तो। त्यसलाई अर्को पर्यायवाची शब्द पल्टिने होल्ड हो। पल्टिने भनेको अब बेडमा गएपछि मात्रै, अहिले ढल्किने मात्रै हो, डाइरेक्ट कुरो हेर्नुहोस्। अनि प्रेमजी कुरो के हो र तपाईँको धारावाहिक जाओस् प्रेमजी, तपाईँको धारावाहिक जान्छ नि त, पाण्डेको जान्छ।
अनि प्रकाश दाजु त्यो ढल्किने, Prakash दाजु ल ठिक छ दाजु।
आजलाई I'm safe, आजलाई I'm safe. हाम्रो